रसुवा बाढीमा 25 देशका 600 भन्दा बढी नागरिक बेपत्ता। रसुवाको भोटेकोशी क्षेत्रमा आएको विनाशकारी बाढीपछि विभिन्न देशका 600 भन्दा बढी नागरिक सम्पर्कविहीन तथा बेपत्ता भएको विवरण सार्वजनिक भएको छ। नेपाल पर्यटन बोर्डबाट प्राप्त विवरण अनुसार बाढीपछि 25 देशका नागरिक बेपत्ता भएको उल्लेख छ, जसमा सबैभन्दा धेरै भारतका 133 जना रहेका छन्। त्यस्तै नेपालका 62, अमेरिकाका 47, अस्ट्रेलियाका 34, बेलायतका 33, क्यानाडाका 24 र मलेसियाका 19 जना नागरिक बेपत्ता रहेको विवरणमा उल्लेख छ। यसैगरी युक्रेनका 7 जना, सिङ्गापुर र दक्षिण अफ्रिकाका 6-6 जना, न्युजिल्यान्ड र जापानका 5-5 जना तथा जर्मनीका 4 जना नागरिक बेपत्ता भएको जनाइएको छ। फ्रान्सका 3 जना तथा आयरल्यान्ड, नेदरल्यान्ड्स, रुस र स्पेनका 2-2 जना नागरिक पनि सम्पर्कविहीन रहेको विवरणमा उल्लेख छ। Belarus, Finland, Hungary, Israel, Lithuania, Portugal र फिलिपिन्सका एक एक जना नागरिक बेपत्ता भएको पनि बताइएको छ। बाढीबाट प्रभावित क्षेत्रमा उद्धार तथा खोजी कार्य जारी रहेकाले बेपत्ता तथा सम्पर्कविहीन नागरिकको संख्या थप घट हुन सक्ने बताइएको छ। परिवार तथा सम्बन्धित देशका अधिकारीहरू उद्धार र खोजी कार्य तीव्र बनाउन आग्रह गरिरहेका छन्।